नमस्ते सबैजनालाई। आज हामीहरू कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनको एउटा प्रब्लमको सल्युसन गर्दैछौँ। के छ भने the difference in total cost is rupees 2 lakh between the activity level of 80,000 units and 40,000 units। यो दुवै हाम्रो युनिट्स रहेको छ। यसबाट चिनौँ हामी हाई युनिट कुन हो हाम्रो 80,000, लो युनिट कुन हो 40,000, यो याद गर्नुपर्छ। The total fixed cost, यसमा फिक्स्ड कस्ट पनि दिएको छ, कति दिएको छ 2 लाख, ठिक छ। अनि हेर्छौँ भने यहाँ हाई कस्ट अनि लो कस्ट दिएको छैन, बट यहाँ डिफरेन्स इन टोटल कस्ट त दिएको छ नि। ल त यति कुरा हामीहरूलाई याद राख्नु पर्यो। अनि निकाल्नु के छ भने भेरिएबल कस्ट पर युनिट, ठिक छ। त म ए नम्बरको सल्युसन गर्छु, म लेखिदिन्छु पहिला के निकाल्नु छ, भेरिएबल कस्ट पर युनिट। अब यसको फर्मुला जानौँ पहिला। भेरिएबल कस्ट युनिटको फर्मुला के हो, यसलाई हामी यसरी पनि डिनोट गर्न सक्छौँ, भिसिपियु, भेरिएबल कस्ट पर युनिट, ठिक छ। यसको फर्मुला हुन्छ high cost minus low cost, ठिक छ। यति गरौँ, हाई कस्टबाट के गर्छौँ भने लो कस्ट घटाइदिन्छौँ, त्यसपछि डिभाइड गर्छौँ, फेरि डिफरेन्स हाई युनिटबाट हामीहरू लो युनिट घटाइदिन्छौँ, ठिक छ। यति गरेपछि के आइहाल्छ हाम्रो भेरिएबल कस्ट पर युनिट आइहाल्छ। बट यहाँ माथि हेरौँ भने कहीँ हाई कस्ट दिएको छ, रुपिज हो, कस्ट केमा दिन्छ रुपिजमा, तर कहीँ यहाँ हाई कस्ट दिएको छ, अभियसली दिएको छैन, लो कस्ट पनि दिएको छैन, हो युनिट दिएछ, हाई युनिट अनि लो युनिट, तर हाई कस्ट लो कस्ट दिएछ, दिएको छैन। त्यही भएर यहाँ हाई कस्ट अनि लो कस्टलाई हामीहरू अर्को भन्छौँ भने यसलाई डिफरेन्स इन कस्ट पनि भन्न सक्छौँ। के difference in cost, difference means दुवैको सब्ट्र्याक्सन, ठिक छ, हाई कस्ट अनि लो कस्टको डिफरेन्स इन कस्ट। अनि यसको हाई युनिट त हामीहरूलाई दिएछ नि, हाई युनिट कति दिएछ 80,000, त्यहाँ लेखिदिन्छु म 80,000, ठिक छ। माइनस हाम्रो लो युनिट, यसमा कम युनिट कुन छ 40,000, त्यहाँ म डिभाइड गरिदिन्छु, माइनस गरिदिन्छु 40,000, ठिक छ। अनि डिफरेन्स इन कस्ट हाम्रो दिएको छ, यता दिएको छ difference in total cost is rupees 2 lakh, त यो हामीहरू यहाँ पुट गर्न सक्छौँ। म यहाँ राखिदिन्छु 2 लाख, ठिक छ। अनि 80,000बाट 40,000 गयो भने कति बाँच्यो हाम्रो 40,000, ठिक छ। यसलाई कट गर्छौँ भने यो 4 0 अनि यो 4 0 क्यान्सल भइहाल्यो, 4 5 जा 20, त यसको 5 पर युनिट यसको के भइहाल्यो भेरिएबल कस्ट पर युनिट भइहाल्यो, ठिक छ। यो निस्किहाल्यो। यसपछि के भन्छ भने total cost for rupees 5,000 units, 5,000 युनिट्सको लागि के गर्नु छ भने हामीहरूलाई टोटल कस्ट फाइन्ड आउट गर्नु छ। अब के भन्छ भने total cost for rupees 5,000 units, त 5,000 टोटल कस्ट निकाल्नको लागि पनि त्यसको फर्मुला छ, त्यो फर्मुला लेखिनु होला। पहिला म यहाँ लेखिदिन्छु टोटल कस्ट फर रुपिज, होइन यो रुपिज होइन, यो युनिट्स हो, 5,000 होइन यो 50,000 युनिट्स हो, त म यहाँ लेख्छु 50,000 युनिट्स, ठिक छ। अब टोटल कस्ट निकाल्नको फर्मुला हुन्छ के, यहाँ लेखिदिने total cost is equal to, total कस्टको के को कम्बिनेसन हुन्छ, फिक्स्ड कस्ट अनि भेरिएबल कस्टको के हुन्छ कम्बिनेसन हुन्छ। त म यहाँ लेखिदिन्छु फिक्स्ड कस्ट भनौँ या टोटल फिक्स्ड कस्ट भनौँ, कुरा त्यही हो, ठिक छ। Fixed cost into variable cost per unit, जुन हामीहरू ए नम्बरमा निकाल्यौँ नि भेरिएबल कस्ट पर युनिट, त्यो हो, into variable cost per unit, ठिक छ। सरी, यहाँ इन्टु होइन, यहाँ प्लस दिने, ठिक छ। यहाँ इन्टु दिने हामीहरू केले युनिट्सले, ठिक छ। यो प्रोडक्सन युनिट हो। Fixed cost plus variable cost per unit into units, ठिक छ। त्यहाँ हेर्छौँ भने फिक्स्ड कस्ट हाम्रो कति दिएको छ, अलरेडी माथि दिइदिएको छ, 2 लाख रहेको छ, यता दिएछ नि टोटल फिक्स्ड कस्ट, त यहाँ लेखिदिने हामीहरू रुपिज 2 लाख, यो प्लसको plus variable cost per unit हामीहरू पहिला नै निकालिलियौँ, कति छ हाम्रो रुपिज 5, यहाँ लेखिदिने रुपिज 5, ठिक छ। इन्टु गर्नु छ के युनिट्सको लागि, अनि कति युनिट्सको लागि हामी बनाएछौँ 50,000 युनिट्सको लागि यो टोटल कस्ट निकालिरहेछौँ, त्यही युनिट यहाँ लेखिदिउँ 50,000, यो युनिट यहाँ आइहाल्यो, ठिक छ। त यो कति भइहाल्यो हाम्रो रुपिज 2 लाख, यो सेम नै बचिहाल्यो, प्लस यो कति भइहाल्यो हाम्रो रुपिज 2,50,000 भइहाल्यो, ठिक छ। अब यो दुवैलाई क्यालकुलेट गर्छौँ भने यो कति हुन जान्छ हाम्रो 4,50,000 यसको एन्सर भइहाल्यो।
ठिक छ। यो टोटल कस्ट पनि निस्किहाल्यो। त्यसपछि के भनेछ भने प्रोडक्सन युनिट। अब हामीहरूले प्रोडक्सन युनिट निकाल्नु छ when total cost is 5,50,000, ठिक छ। 5,50,000 जब टोटल कस्ट छ भने यसको प्रोडक्सन युनिट कति हुन्छ त्यो निकालौँ। त्यसको लागि पहिले यहाँ फेरि लेख्छु म, यो डाइरेक्ट नै लेखिदिन्छु यसको लागि। अब यहाँ पहिला यो हाम्रो सेम फर्मुला के यो जुन फर्मुला लगाएछौँ नि, यो सेम फर्मुला लगाउँछौँ। टोटल कस्ट यहाँ लेखिदिन्छु, टोटल कस्ट इक्वल टु हाम्रो फर्मुला कति हो, fixed cost plus variable cost per unit अनि मल्टिप्लाई बाई युनिट्स, ठिक छ। टोटल कस्ट त हामीहरूले दिएछ नि, टोटल कस्ट भनेछ कि टोटल कस्ट कति दिएको छ 5,50,000, तब प्रोडक्सन युनिट हामीहरू निकालौँ। त यहाँ लेखिदिन्छौँ 5,50,000, यो हामीहरू दिएको छ रुपिजमा, ठिक छ। अनि फिक्स्ड कस्ट पनि हामीहरूलाई थाहा छ, अलरेडी क्वेसनलाई गिभन छ यहाँ 2 लाख, त यहाँ लेखिदिन्छु रुपिज 2 लाख, ठिक छ। Plus variable cost per unit पनि निकालिदिएछौँ नि हामीहरू, यता नै निकालिदिएछौँ रुपिज 5 भेरिएबल कस्ट पर युनिट, त यो पनि म यहाँ लेखिदिन्छु। अनि यो जुन युनिट रहेको छ नि यही हो हाम्रो प्रोडक्सन युनिट जुन हामीहरूलाई निकाल्नु छ के, ठिक छ। यही हामीहरूलाई निकाल्नु छ। अब यसलाई के गर्छौँ, यो सबैलाई यता सिफ्ट गरिदिन्छौँ। यो कति भयो रुपिज 5,50,000, यो 2 लाख यता सिफ्ट भइहाल्यो, माइनसमा भइहाल्यो रुपिज 2 लाख। यो के छ भने दुवै मल्टिप्लिकेसनमा छ, त्यो यता आउँछ भने डिभाइडमा भइहाल्छ, इक्वल टु युनिट्स भइहाल्छ, ठिक छ। फेरि युनिट्स गर्छौँ भने यो कति हुन जान्छ, 5,50,000बाट 2 लाख गयो भने यो हुन जान्छ हाम्रो लागि 3,50,000, ठिक छ। अनि तल डिभाइड 5, ठिक छ। अब यसलाई डिभाइड गर्छौँ भने यो आइहाल्छ हाम्रो 70,000, ठिक छ, युनिट्स। यो हाम्रो प्रोडक्सन युनिट निस्किहाल्यो, ठिक छ। त्यही यो क्वेसनको सोल्युसन यही रहेको छ, ठिक छ।